मजाले नाच्नुहुँदैछ मेरो आमा, 70 वर्षको आमा। हेर्नुहोस् साथीहरू, 70 वर्ष, 71 वर्ष होइन, ए 69 वर्ष।
होइन, 69।
हेर्नुहोस्, अब भत्ता खाएपछि पापा तपाईँले एकचोटि के हल्लाइदिने अरे?
ज्याचुकै थर्काइदिन्छु भत्ता पाएको दिन।
भत्ता थाप्ने बेला मलाई पनि फोन गर्नु ल पापा, म पनि आउँछु।
ल ल ल।
ल
साथी हो, यो फर्सीको मजा यसरी रोपेर थुप्रो यसरी यसरी खानुहुन्छ, तपाईँहरू पनि रोप्नुहोस् है। मजा काट्दैछु म त। ए साथी हो, यसरी
साथी, आज म किसानको छोरी हो। मेरो पापा किसान, किसानको छोरी म। हेर्नुहोस्, मेरो पापा आमाले खेती गर्नुभएको। हेर्नुहोस्, यो सबै मकैबारीहरू हाम्रो खेतीबारी। यहाँ हेर्नुहोस् साथीहरू, अर्गानिक खेतीहरू, अर्गानिक मकै हेर्नुहोस्। यहाँ अर्गानिक मकैहरू हेर्नुहोस्, कति धेरै खेती गर्नुहुन्छ मेरो पापा आमाहरूले। हेर्नुहोस्, अनि सबै अर्गानिक हो। यहाँ हेर्नुहोस्, यहाँ अब यो टनेलभित्र अब रायो सागहरू लाउनुहुन्छ, रायो साग, टमाटर, करेलाहरू अब बर्खाको लागि। हेर्नु होला साथीहरू, यसरी खेती गर्नुहुँदैछ। यहाँ भर्खर भर्खर लाउनु भएको छ। हेर्नुहोस्, हेर्नुहोला, यो एकदम अर्गानिक गोबर मल, गोबर मल यहाँ हेर्नु देखिराख्नु भएको छ तपाईँहरूले। यो गोबर मलहरू लगाएर उब्जाएको, कुनै यसमा मेडिसन बिना, एकदम मेडिसन बिना उत्पादन गरिएको यो भेन्डी हो। अब फल्न लागेको छ। हेर्नुहोस् साथीहरू, यो सबै मकैबारी मेरो माइती घरको हो। हेर्नुहोस्, हेर्नुहोला, यहाँ पनि हेर्नुहोला, यहाँ ऊ त्यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, ऊ त्यहाँ देखिराख्नु भएको छ। यो भैँसी राँगाको मल हो। हेर्नुहोला, सबै मेरो यो मम्मी पापाको खेत हो। हेर्नुहोस्, म किसानको छोरी भएर गर्व गर्छु। मेरो माइत घरमा चाहिँ एकदम अर्गानिक अर्गानिक सब्जीहरू फल्छ। यहाँ हेर्नुहोस्, यो फर्सीको बोट हो। हेर्नुहोस्, अस्ति भर्खर पनि फर्सी फलेको थियो, खायौँ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले काँक्रा, खोर्सानीहरू हेर्नुहोला, अक्कबारी खोर्सानीहरू फल्न लागेको छ। हेर्नुहोला साथीहरू, यहाँ हेर्नुहोस्, यी सबै मेरो यो हेर्नुहोस्, कटहर कति धेरै फलेको छ। रुखमा देखिराख्नु भएको छ। यसमा भने कटहर फलिरहेछ। काट्नु मकै भाँचिसकेर भैँसीलाई घाँस काट्नु हुँदैछ मेरो आमाले।
भैँसीलाई पनि दिनु पर्यो नि छोरा आमालाई पनि।
यतिसम्म तगडा हुनुहुन्छ अहिलेसम्म। 8जनाको नानीको आमा हेर्नुहोस्, हाम्रो आमा 70-71 वर्ष पुग्नुभयो।
हेर्नुहोस् है, हेर्नुहोस् साथी हो,
हामी एउटा नानीको आमा भएर अहिले 20 किलोको भारी उचाल्न सकिँदैन, तर पनि मेरो आमाले हेर्नुहोस् यहाँनिर एक डोको मकै
हेर्नु सक्दैन नि, म चाहिँ एक डोको बोक्छु, अझै अझै भाँच्नु होला,
बिहानै पापाले तरुल खनिदिनु भयो, अर्गानिक तरुल। अर्गानिक खाँदा चाहिँ यति वर्षको उमेरसम्म चाहिँ तगडै हुँदो रहेछ। हेर्नुहोस्,
सकारै छौँ भन्नु पर्ला। त्यो बोकेर मान्छे सकारै हो
अहिलेसम्म त होइन आमा, अहिलेसम्म त एक क्विन्टलको भारी आरामले बुटुटु कुदाउन सक्ने ताकत छ नि हौ मेरो पापा आमाको।
हो त। अनि साथी हो, के गर्नु, यसरी गर्नुपर्छ है, यसो गरेर खाइयो भने राम्रो हुन्छ। ल मेरो नाति आएछ, यो मकै भात, मकै भात चाहिँ
मकै भात भात भात। यी यहाँ मेरो छोरा पनि आइपुग्यो, यता नयन मेरो छोरा पनि आइपुग्यो।
भात लगा,
लु, मेरो छोराले पनि नातिलाई बोजूलाई काम सघाउने भइसक्यो, कोकुलाई होइन। हाम्रो राई भाषाबाट त्यो त नफाल्न त्यही र, राई भाषाबाट हाम्रो बोजूलाई चाहिँ कोकु भन्छ।
ल भात ल्याउनु लगा, घाँस पिपी भन्छ हाम्रोमा, पिपी पिपी हो म
पिपी पिपी, यता पिपी, यता पिपी काम गर्नुहुँदैछ। साइली छोरीको नाति, यता साइली छोरीको नाति हो यो, इन्डियाबाट भारू हो यो, भारू काम गर्नु जान्दैन तर मावलामा बेला बेला आएर ट्रेनिङ हुँदैछ यसको।
साथी हो।
होइन छोरा, कस्तो लाग्यो यता हेर त, मावला कस्तो लाग्यो?
हजुर
मावलाको खेतीबारी राम्रो छ?
राम्रो
यता हेर त, यम्मी छ है यो मकै, कतिको टेस्टी छ भनिदेऊ त सबैजना साथीहरूलाई।
हजुर, 100मा 99%।
सम्झिनीलाई पनि होइन आमा?
सम्झिनीलाई पनि सम्झिनी छोरी बुहारी सबैले खान्छ
हेर्नुहोस्, 70-71 वर्षको बुढी मान्छे यहाँ हेर्नु, कतिको तगडा हुनुहुँदैछ।
नकाटाएको छ ऊ भयो, अरू यसले जाँदैन।
उहाँ एक डोको निकालेर पनि घाँस काटिसक्नुभयो मेरो आमाले।
ऊ भयो, यहाँबाट नकाट्छ, सानो काट्छ, चट काटेर छोरी छोरी जुन चाहिँ काट्छ के हो
उहाँ मेरो छोराले भर्खर काम सिक्दैछ, इन्डियाबाट आएको हो। नरेन्द्र खालिङ राई र थामसरी राईको साइली छोरीको छोरा
के हो, म काट्ने छैन। म मेरो साइली छोरीको छोरा नाति
नाति। हेर्नु, अर्गानिक बेला बेला मेरो छोराले पनि अर्गानिक खानु पाउँछ।
खानु सानो
मावा लगाएको बेलामा।
यहाँ मकै चाहिँ कुहिरहेको रहेछ साथी हो।
यो त सानो घर काटेको है साथीहरू, सानो मात्रै, ठुल्ठुलो छ नि मकै त।
ठुल्ठुलो छ, पर देखाउनु पर्छ नि होइन आमा, ऊ परको ठुल्ठुलो घोगा।
परको अब
यो चाहिँ कुहिएछ साथी हो।
यो सबै हेर्नुहोस् अर्ग्यानिक हो।
न भात
मेरो आमाले भैँसी र राँगाको मल लगाएर फलाएको यो।
फलाएको है साथीहरू।
हेर्नुहोस् मकै यहाँ मेरो आमा 71 वर्ष पुग्नुभयो।
अब
मेरो आमा पापा, पापा पनि उहाँ पर हुनुहुन्छ।
अब लु घाँस बोक्न नाति, अलिअलि घाँस बोक्नु,
अहिले तपाईँहरूलाई देखाउने छु मेरो पापा।
अलिअलि घाँस बोक्नु, अलिअलि बोक,
मेरो पापा देखाउँछु लु। मेरो छोराले पनि काम गर्नु सिक्दैछ।
अलिअलि अलिअलि बोक्न बाटो।
यहाँ हेर्नुहोस् मेरो आमा, मेरो छोरा, यो सबै मेरो माइती घरको।
अब साथी हो एकछिन बिसाउँ है, यहाँ एकछिन बिसाउँ
आमा यो के को बोट हो? यो के को घाँस?
निभाएर
नेबरा नि।
निभाएर निभाएर चाहिँ यसरी बस्छ।
यसको दाना चाहिँ, यसको दाना पाकेपछि दबाई हुन्छ अरे।
अब दबाई त कोनि पाएको चाहिँ खान्छौँ।
दबाई हुन्छ अरे यसको दाना, सुगरको दबाई हुन्छ अरे, डायबिटिज। लु पात बजाइदिनु आमा, मेरो आमाले। अब हेर्नुहोस् मेरो आमाले पात बजाउनु हुँदैछ।
अब एउटा भन्छ है त,
ल हेर्नु होला, पात बजाउनु हुँदैछ मेरो आमाले। मेलापातमा यसरी नै पहाडमा यसरी नै आमाले मेलापातमा घाँस दाउरा गर्दा यसरी मकै बालीहरू लगाउँदाखेरि पात बजाउनुहुन्थ्यो अरे, गाना गाउनुहुन्थ्यो अरे।
पहाडमा यसरी हामीले यसरी पात गर्दा ए लै लै
त्यही सम्झना बिर्सना बजाउनु हुँदैछ मधेसमा पनि मेरो आमाले।
ए लै लै। यो चाहिँ के भनेको नि साथी हो, आइए लै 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 ला हो लै लै भनेको है साथी हो। पातको भाषाबाट तपाईँहरूले सुन्दाखेरि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, सुनेर हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेवारो सेवा सेयर गरिदिनु होला।
कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन आमा?
यो सुनेर लामो यो आइए लै लै भनेको अर्थ लाग्छ है साथीहरू।
आज
लाइक कमेन्ट गरिदिनु होला, हेरेर माया गरिदिनु होला धेरै धेरै।
माया गरिदिनु होला होइन।
अनि
70 वर्षको बुढी आमालाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू।
मेरो सेवा पनि छ साथीहरूलाई। अब ल अब भनिदिनु पर्यो ल है, अब यसो कमेन्ट गरिदिनु पर्यो बेला बेला।
बेला बेला यसरी नै म पात बजाउँदै, बिनाया बजाउँदै, मुचुङ्गा बजाउँदै प्रस्तुत गर्नेछु होइन।
पशु गर्ने छु फेरि फेरि बेला बेलामा सम्झाउने बिर्साउने उहिलेको।
बेला बेला सम्झाउने बिर्साउने होइन। आमा तपाईँ दिक्तेलबाट आउनुभएको होइन यहाँ झापा?
दिक्चलबाट हाम्रो त दिक्चल जिल्ला खार्मी गाविस हो घर, माइत चाहिँ। उहाँबाट हामी झापामा धानको भात खानु झरेको है साथीहरू। धानको भात खाँदा खाँदा यहाँ, तर हाम्रोमा पनि धानको भात त मारामुरी फल्थ्यो, खेतै घरै खेतैमा घर थियो।
खेतै थियो। अनि यहाँ हेर्नुहोस् साथीहरू, मकैहरू हेर्नुहोस्,
तर आइहाल्यो के गर्नु साथीहरू, यसरी नै अर्ग्यानिक नै गरेर खान्छौँ। अनि बेला बेला यहाँ आएर अनि पात बजाउँछौँ, उहाँ जस्तै लाग्छ र है साथी हो, पहाड जस्तै लाग्छ र।
पहाड जस्तै लाग्छ र होइन आमा?
अनि साथीहरूलाई मेरो सेवा छ है सेवा।
ल फेरि बजाइदिनु आमा पात
अब त चुड्केमा भन्छु ल।
चुड्केमा। ल लु
यो चाहिँ भनेको के भनेको नि साथीहरू, धान छरी बिउ छ नाला हे माया बन्दकी जिउ छ भनेको है साथीहरू।
हुर हुर।
अब हेर एउटा गीत।
अब नाचिदिनु त, नाचिदिनु त आमा मकैबारीमा बोक्न।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हुर
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
हेर्नुहोस् साथीहरू, कति मजाले नाच्नुहुँदैछ मेरो आमा, 70 वर्षको आमा।
कता छ निर्माया
हेर्नुहोस्, काम पनि गर्नुहुन्छ कति फुर्तिलो, नाच्नु पनि हुन्छ कति फुर्तिलो, पात बजाउनुहुन्छ, बिना बजाउनुहुन्छ।
गयो। आयो अब
हेर्नुहोस्, मेरो 70 वर्षको आमालाई तपाईँहरूलाई जरुर आमालाई माया गर्नुहुन्छ भने मेरो आमालाई एकदम लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अब घरतिर जाउँ होला।
सबैको आमा प्यारो हुन्छ।
अब लौ लौ साथी हो,
मेरो आमा संसारभरिको प्यारी आमा मेरो आमा। मेरो आमालाई
अब साथी हो, घरतिर जाउँ होला है।
सधैँभरि मेरो आमाकै कोखबाट जन्म लिनु पाऊँ। यहाँ हेर्नुहोस्, मेरो आमाले अब डोको बोक्नुभयो, डोकोमा भरि हरियो मकै छ। हेर्नुहोस् कति तगडा हुनुहुन्छ
घरतिर जाउँ होला है साथी। चिला बोक
मेरो आमाले मकै बोक्नुभयो। हेर्नुहोस् अब
बोक ल साथी हो, अब घरतिर जाउँ होला है। अब
यहाँ हेर्नुहोस्।
आजको काम यतै हो नि को।
काम यति हो नाति गोरुको।
ल तपाईँहरू जाँदै गर्नु, साथीहरूलाई मेरो अलिक परतिरको सुकेको मकै देखाएर आउँछु ल। हेर्नुहोस् कति तगडा ठाउँ ठाउँ घाँस मकै बोकेर हिँड्नुभएको मेरो आमा। हेर्नुहोस् साथीहरू। हुन्छ, मेरो आमा गइसक्नु भइसक्यो। अब यता यो त हरियो मकै भयो, मेरो माइती घरको हरियो मकै भर्खर पोली खाने हुँदैछ। आएदेखिको पोलेर मकै थुप्रो खायौँ। मेरो नाना भेनाहरू पनि आउनुभएको छ मसित, नाना भेनाहरूले पनि खानुभयो। अब साथीहरू यहाँनिर धान रोप्नलाई यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यहाँनिर देख्नुहुँदैछ। अस्ति म आउँदाखेरि मल बोकेर गएको मैले, म र माइली दिदीले। अब यसमा धानको बिउ राख्नु तयारी हुँदैछ। यहाँ धानको बिउ राखेर फेरि मेरो मम्मी पापाहरूले फेरि धान रोपेर धान फलाउनु हुनेछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यी मेरो माइतको अर्गानिक मकैहरू हेर्नुहोस्। यहाँ मकै पाकेर हेर्नु होला साथीहरू। यो अस्ति नै म आउँदा मैले नै रोपेर गएको। म यो घरको साइली छोरी हो, मालती राई साइली छोरी, मैले नै रोपेर गएको। हेर्नुहोस्,
अनि यो मल चाहिँ हामी मेरो दादाहरू छर्किन गएको है साथीहरू।
नयन म भएर होइन छरेर अनि रोपेर गएको।
हजुर
हेर्नुहोस्, फर्स्टचोटि आउँदा मैले रोपेर मल छरेर रोपेर गएको। अब अहिले सेकेन्डचोटि आउँदा यहाँ हेर्नुहोस् कति धेरै छ यहाँदेखिको। हेर्नुहोस् साथी हो, यहाँदेखिको सुरु भएर मकै फलेर परसम्म छ। हेर्नु होला, परसम्म छ। घाँस काट्दै भैँसीलाई खुवाउँदैछौँ। यही मकैको घाँस काटेर राँगा भैँसीलाई खुवाएर बलियो बलियो बनाउँछौँ। भैँसी ब्याउनेवाला छ, राँगा बलियो बलियो भएर अब बेच्नेवाला हुनुहुन्छ। अनि त्यही गोबर, भैँसी गोबरले फेरि अगेर फेरि त्यसकै अर्ग्यानिक मल लगाएर यी यसरी मकै फलाइन्छ, धान फलाइन्छ। मेरो माइती घरमा चाहिँ एकदम अर्ग्यानिक खेती गरिनेछ। र मेरो मम्मी पापाले पनि अर्ग्यानिक खाएर अहिलेसम्म 70-71 वर्षको उमेरमा पनि अझै पनि मेरो पापाले हलो जोत्नुहुन्छ। मेरो मम्मीले घाँस काट्नुहुन्छ, मल बोक्नुहुन्छ, मकै रोप्नुहुन्छ।
मम्मी यो के हो?
मेरो दादाले पसल गर्नुहुन्छ, फ्रेस हाउस छ मेरो हाम्रो। यहाँ हेर्नुहोस्, अस्ति आउँदा मैले रोपेर गएको मकै, मलाई गर्व लाग्छ। हेर्नु होला साथीहरू,
कत्रो मोटो मोटो छ
अन्त हेर्नु होला।
मम्मी, भित्रतिर त
यहाँ हुनुहुन्छ मेरो पापा। पापा तपाईँ कति वर्ष पुग्नुभयो अरे?
म 69।
69 वर्षमा पनि अझै पनि हलो जोत्नुहुन्छ। भैँसी ठुलो छ होइन, राँगा दुईवटा छ।
हिराँगा पैसा गोठ घाँसपात गर्दैछु।
ए मेरो पापाले घाँसपात गर्नुहुँदैछ होइन पापा?
अनि कहाँ पुऱ्याएर ल्याएको त्यो मकै?
फेरि घुराएर ल्याउनु भएछ आमाले।
होइन, यो त बोक्दैन।
लु।
अनि यहाँ ल्याउनु नि, यहाँ खोसेलाहरू राँगाले खान्छ।
ए खोसेला र घाँस होला होइन।
खै त्यो त खोसेला घाँस राँगाले खान्छ।
नरेन्द्र खालिङ राईको म साइली छोरी। मेरो पापा कति ह्यान्डसम हुनुहुन्छ हेर्नुहोस् त साथीहरू, 70 वर्ष, 71 वर्ष होइन, ए 69 वर्ष हेर्नुहोस्।
होइन, 69।
अब भत्ता खाएपछि पापा तपाईँले एकचोटि के हलाइदिने अरे?
ज्ञान चोकै थर्काइदिन्छु भत्ता पाएको दिन।
भत्ता थाप्ने बेलामा मलाई पनि फोन गर्नु ल पापा, म पनि आउँछु।
ल ल ल ल।
ल म पनि जान्छु ल तपाईँसँग।
अब के अरे यहाँ के अरे चिठामा पारे बुहारी नाति नातिना बुढीहरूलाई यसो ओल्लो पल्लो केटाकेटीलाई पनि दिए।
अँ
अब भत्ता थाप्दा को कोलाई खुवाउँछु, को कोलाई दिन्छु।
अँ ल ल ल।
अब घरमा खानैको लागि त अब त्यो भत्ताले केही पर्दैन,
अँ पापालाई त पापालाई पर्दैन।
छँदैछ।
ए घरमा त त्यो त पापाको पकेट खर्च हो, पकेट खर्च होइन पापा?
पकेट खर्च भने त अहिलेसम्म त्यो भत्ता नआए पनि खाइरहेको छु, डुलिरहेको छु।
यो त नि खाइरहेछौँ लगाइरहेछौँ होइन?
भत्ता पाउँदा त
ए पापाको पेवा त्यहाँ पेवा बिरसुङ्गुर छ होइन? ए त्यसले पनि ओखाइ पोखाइ छ,
त्यसले अब के महिनामा 10,000सम्म कमाउँछ।
कमाउनुहुन्छ होइन पापाले त्यो आफ्नो पकेट खर्च, घरमा त पर्दैन नि। अनि हेर्नुहोस् मेहनत गरेपछि यस्तो हुन्छ होइन पापा?
अब के अरे अहिले कति अहिले यो 7 मौ भराना भयो, 7 मौको 14,000 भयो 2,000ले।
यहाँ हेर्नु होला साथीहरू, अनि लौका फर्सीहरू छ उहाँ हेर्नुहोस् अर्ग्यानिक। यहाँ चाहिँ यसरी गोबर मल तयार गरिन्छ होइन पापा?
यी घाँस दिइन्छ, बस्तुले खान्छ, गोबर मल हुन्छ, बारीमा लाइन्छ, मकै फलाइन्छ, धान फलाइन्छ, सागसब्जी फलाइन्छ।
यही गोबर लगाएर घाँस दिइन्छ यहाँ यी होइन? अनि अर्ग्यानिक खाएर यत्तिको तगडा हुनुहुन्छ हाम्रो मम्मी पापा।
अझै त अब 1 मन 1.5 मनको भारी त उचालिन्छ नि।
अनि त्यसको लागि मेरो पापालाई पनि एकदम लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो पापालाई माया गरिदिनु होला तपाईँहरूले। साथीहरूलाई के भन्नुहुन्छ पापा?
साथीहरूलाई अब के भन्नु र, मेरो जस्तै उमेरमा काम गरोस्, खाओस्, अर्ग्यानिक जमाओस्, आफ्नो घरमा सुख शान्त छोराछोरीसँग नातिनासँग बस्नु पाओस्।
अन्न बाली भरिपूर्ण पारोस्।
अन्नबारी झोला बोकेर दोकान जानु नपरोस्, घरमा झिक्दै खाँदै गर्नु परोस्, सागसब्जी इत्यादि फुल तुलफुल सबै होस्। मेरो साथीभाइ नरनातकोमा पनि मेरो सलाम छ सबैलाई।
सलाम नरेन्द्र खालिङ राई। यहाँ हेर्नु होला साथीहरू, तपाईँहरूलाई देखाउँदैछु फर्सी। यहाँ हेर्नु होला मेरो पापाले रोपेको फर्सी यहाँ होला। यी हेर्नु होला, यी यसरी यी यो अब अलिक दिनमा पाक्नेछ। अस्ति लगेर दुईवटा खाइयो, मैले एउटा इन्डिया लगेँ घरमा। यहाँ छ यसरी फर्सीको बोटहरू। यहाँ हेर्नुहोस् साथीहरू, यसरी हेर्नुहोस्। यहाँ इस्कुस पनि छ, इस्कुस हेर्नुहोस्। अस्ति इस्कुसको जरा निकालेर खानुभएछ मेरो मम्मी पापाहरूले। इस्कुस पहाडमा फल्ने जिनिस पनि मेरो मम्मी पापाले फलाउनु भएको छ, हेर्नु होला। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यसरी अब यसमा मलसल केही लगाइँदैन, यसमा मलसल केही लगाइँदैन, यो अर्ग्यानिक हो र किराहरूले खान्छ भनेर चाहिँ किराबाट जोगाउनुलाई चाहिँ यसरी मेरो पापाले प्लास्टिक बाँधिदिनु भएको अरे। यो एकदम अर्ग्यानिक फर्सी हो, यसमा केही मिलावट छैन, भैँसी र गोबरको मल मात्रै हो। यहाँ हेर्नुहोस्, अस्ति दुईवटा टिपेर खायौँ, यहाँ एउटा छ साथीहरू, अब यहाँ एउटा रहेछ। यहाँ यसरी फलाइन्छ, यसरी फलाएर खाउँ सकेसम्म सबैले अर्ग्यानिक बाली खेती बनाऊँ। हेर्नुहोस् अझै पनि यहाँ फल्दैछ। यहाँ मसिनो यो पछौटे हो। मेरो पापाले मम्मीले भनिहाल्नुभयो, तपाईँहरूलाई सन्देश दिइहाल्नुभयो। तपाईँहरूसँग अगर जग्गा जमिन छ भने जागर चलाउनुहोस्, मेहनत गर्नुहोस्। आफूले उब्जाएर खाँदाखेरि कम्तीमा पनि अहिले कलिजुग लाग्यो, कम्तीमा पनि 70-71 वर्षसम्म बाँच्नु सकिन्छ। होइन भने बजारको झोला बोकेर बजारको किनेर खायो भने चाहिँ धेरैमा धेरै 40-45 अनि धेरैमा 60 होला। हेर्नु साथीहरू, यसरी चाहिँ यो गाईबस्तुलाई खुवाउने घाँस, एकदम गाईबस्तु पालेपछि घाँसको तयारी गर्नुपर्छ यसरी। अन्त पो मल दिन्छ र अन्त पो यसरी अर्ग्यानिक मकै, धान, कोदो सबै फलाउनुहुन्छ। लसुन पनि देखाइदिन्छु, घरमा आधी लगेको छ साथीहरू, यहाँनिर आधी छ, हेर्नु होला। एकछिन म यहाँ ढोका खोल्दैछु। यहाँ चाहिँ मेरो घरको सुँगुर फार्मको लागि यसरी दाना पानी राखिँदैछ। यहाँ हेर्नुहोस्, सुँगुर फार्म पनि छ मेरो घरमा, खेतीबारीको साथसाथ सुँगुर फार्म पनि छ। अनि मेरो कान्छा दादाको फ्रेस हाउस छ। यहाँ हेर्नुहोस्, आफ्नै सुँगुर फार्मको लागि दाना हेर्नुहोस्। अन्त यहाँ लसुन हेर्नुहोस् साथीहरू, मेरो आमाले उब्जाउनु भएको, मेरो आमाले फलाउनु भएको। यहाँनिर तिन झुप्पा राखिएको छ यहाँनिर, घरमा सबै लानुभएको छ। घरमा यस्तै यस्तै झुप्पाहरू 15-20 झुप्पा जति छ, म त्यो पनि तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् साथीहरू, म अब यसरी निगुरे टिप्दैछु यहाँ। यी निगुरे पनि छ मेरो मम्मी घरमा। यहाँ हेर्नु होला साथीहरू, निगुरे यहाँ हेर्नुहोस्, के चाहिँ छैन मेरो आमा पापाहरूकोमा, सबै कुरा छ यहाँ। हेर्नुहोस्, हेर्नु होला निगुरे कति मिठो हुन्छ, चटनी बनाउँदा पनि खाँदा पनि।
भिडियो
यो हेर्नुहोस्, यसरी टिप्नुपर्छ साथीहरू। यहाँ हेर्नु कति धेरै छ, सब्जीको कुनै दुःखै छैन, किन्ने सब्जी किन्ने दरकारै छैन। यहाँ कटेको साग फर्सीको मुन्टा, यी फर्सीको मुन्टा, इस्कुसको मुन्टा, अहिलेको सब्जीहरू निगुरे छ। यहाँ हेर्नुहोस्, यी यसरी निगुरेहरू छ सबै।
मम्मी यो एकछिन पक्रिनु।
यहाँ हेर्नु होला साथीहरू, सब्जी केही किन्नु पर्दैन, दालमा सबै लाउनुहुन्छ, लारीदेखिको लिएर बोडी दाल, मुगी दाल, खेसरी, के दाल खानुहुन्छ सबै दाल। बजार हाट जानै पर्दैन, मासु पसल घरमै छ, मासु किन्नै पर्दैन। यहाँ हेर्नुहोस्, लोकल खानुहुन्छ कि हाँस खानुहुन्छ कि सुँगुर, राँगा, भैँसी सबै सबै मिल्छ साथीहरू तपाईँहरूलाई। अनि यति राम्रो फ्यामिलीमा म जन्म लिएको छु, मेरो जन्म भएको छ। हेर्नुहोस्, यही निगुरे टिप्नुपर्छ यसरी, हेर्नु होला निगुरे भरे बेलुका खाने।
साथी हो, फर्सीको मन्टो यसरी रोपेर थुप्रो निस्केपछि यसरी खानुहुन्छ। तपाईँहरू पनि रोप्नुहोस् है। मन्टो काट्दैछु म त। ए साथी हो, यसरी नै साथीहरू फर्सीको मन्टो, खोर्सानीको बोट यसरी यो अर्गानिक मलमा रोपेर यस्तो भयो। अनि खाने काट्छौँ साथी हो। तपाईँले यसरी रोप्नुहोस्, खानुहोस् भन्ने एउटा मेरो
इच्छा
इच्छा छ, सुझाव सल्लाह दिँदैछु साथी हो। यसरी हुन्छ साथीहरू। यो लौका त्यो चाहिँ फल्दैछ साथी हो। यो लौका फलेपछि सुँगुर चारो त हुन्छ, सुँगुरलाई चारो किन्दै दिन्छौँ हामी त साथी हो। तपाईँहरू यसै गर्नुहोस् है भन्ने एउटा इच्छा सल्लाह सुझाव दिँदैछु साथीहरूलाई भनेर नि यहाँ लु उतापट्टि काटौँ र सेवा छ मेरो साथीहरूलाई। साथी हो, यसरी गरी खानुपर्छ। अहिले रोग भेट लाग्दैन आफ्नो अर्गानिक मन्ट तरकारीले किनेर खाएको राम्रो हुँदैन साथी हो। के भन्ने सुझाव दिँदैछु हजुरहरूलाई पनि यसरी नै खानुहोस् बनाएर भन्ने सल्लाह दिँदैछु हजुरहरू। मैले भनेको के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस्, साथीहरूले पनि गरेर खानुहोस्। किनेर घाँसहरू यहाँ है डङ्गुर घाँसहरू।
यता हेरेर भनिदिनु न,
ए साथी हो, फर्सीको मटरहरू टिप्दैछौँ है हामी त। लाएर यसरी खानुपर्छ, आफूले खाएको राम्रो हुन्छ भन्ने साथीहरूलाई म पनि भन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् भने सेयर गर्नुहोस्, सेयर गरेर भनिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, प्रतिक्रिया दिनुहोस् है साथीहरू। सबै घारी दिएर बस्छ क्या यहाँ, पुरा घारी बस्छ। हेर्नुहोस् साथीहरू, यसरी मन्टो आएको छ हेर्नुहोस् है साथीहरू, लामो लामो मन्टो। ए साथीहरू, यसरी मन्टो काटेर खानुपर्छ, यो आफूले रोपेको धेरै राम्रो हुन्छ। हेर्नुहोस् है साथीहरू, तपाईँहरू पनि यसरी खाएको राम्रो। यो फर्सी मन्टो काटेछौँ साथीहरू, यस्तो राम्रो राम्रो छ। तपाईँहरू खानुहुन्छ भने यतातिर सम्पर्क गर्नुहोस् है साथीहरू। तपाईँहरूलाई खाने इच्छा भयो भने छ, थुप्रै छ,
आउनुहोस् होइन।
आउनुहोस् हजुरहरू पनि भन्ने सुझाव दिँदैछु म हजुरहरूलाई पनि।
एड्रेस
यसले चाहिँ अब यहाँ भद्रपुर झापा भनौँ, आमगाछी, भद्रपुर आमगाछी है हजुरहरू साथीहरू, आमगाछी हो यो चाहिँ।
एड्रेस
र बारी चाहिँ हाम्रो डाँडा बारी हो यो चाहिँ, भद्रपुर आमगाछी चोक है हजुरहरू। तपाईँहरू खाने इच्छा छ भने आउनुहोस्, म दिनेछु, तपाईँहरूको पनि इच्छा पुऱ्याइदिन्छु हजुरहरूलाई पनि। लु सेवा सेवा, लु
भयो।
साथीहरूलाई सेवा।
अब गएको होइन आमा, ल्याउनु म बोक्छु आमा।
अब गएको लु भयो, पर्दैन, यो चाहिँ आफै बोकिहाल्छु नि।
अब आमा बोक्न, हेर्नु मेरो आमा कति डराउनुहुन्छ हेर्नुहोस्, पुरै निकाल अलिक पर गएर।
तिमीहरूलाई त यसमाथि लाएर बोक्छु, के कुरा गर्छौ? तिमीहरूलाई त यसमाथि डोकोमा लाएर पस्छ, म बोक्छु।
आमाले मलाई डोकोमा बोकेर हिँडेर साथीहरू।
देखेँ सानोमा बोकेको यहाँ पस्न, म बोकिहाल्छु आज मकै माथि पनि।
होस् पर्दैन, अब घर गएको हामी मकै टिपेर घाँस काटेर
ल साथीहरू अब हिँड्यौँ घरतिर। अब यो पनि अगाडि अगाडि हिँड्दैछ, यो पनि फेरि हट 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 यसो घराउँछ।
निउरे टिपेर फर्सीको मुन्टा। पापा सुजुलाई पनि देखा, ओइ सुजुलाई देखा, पापा पनि हुनुहुन्छ। हामी सबै गएको घर।
हट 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 बोक मलाई बोक मलाई बोक
हाम्रो राँगा हेर्दैछ,
हाम्रो रागालाई पनि देखाउ त,
मलाई बोकेका
को रागा भन्
यो हाम्रो कोकोहरूको रागा।
हामी घर जाँदा हेर्दैछ भन्।
कस्तो बलियो छ
हामी घर जाँदाखेरि हेर्दैछ यिनीहरू।
के सानो भयो भने बस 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 भरे आउँला भरे पाहाडमा
हेर्नुहोस्। यही राँगा भैँसीहरूले नै घाँस खाएर गोबर दिएर अर्ग्यानिक सब्जीहरू फलाइँदैछ साथीहरू। हेर्नुहोस् यहाँ हेर्नुहोस्, ए
मकै पुग्दैन साथीहरू, यिनीहरू जोतेर यिनीहरू हगेर जोतेर फलाएको मकै घोका साथीहरू हेर्नु है।
ऊ मकै घोगा बोकेर जानुहुँदैछ।
मेरो ब्याङ्कमा
यहाँ हेर्नुहोस्, ऊ पर एउटा भैँसी छ। यो हाम्रो खेतबारीहरू, अब घर फर्केको साथीहरू। पर हाम्रो फारमहरू, हाम्रो भैँसी, यी मेरो पापा, मेरो छोरा, मेरो आमा, यीनीहरूले नै घाँस खाएर।
मेरो भैँसी
यो भैँसी मेरो आमाको भैँसी। आमा अब कहिले ब्याउँछ अरे यो?
अब भदौ असोजमा आउँछ,
भदौ असोजमा ब्याउँछ। यसले पनि यसको बाकुलो दुध खाएर,
भदौमा ल्याउँछ, यो
यसको बाकुलो दुध खाएर घिउ खाएर होइन आमा, मेरो आमा झन् कति तगडा हुने भयो अब।
यसको नै मलले मकै फलाएको हामीले।
हेर्नुहोस्, अँ यी
साथीहरू मेरो भैँसीहरू हेर्नु न,
कति बलियो छ हेर्नुहोस्।
अब ब्याउँछ अनि चुइँ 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 त्यो दुधहरू खुवाइ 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 खाने झन् तन्दुरुस्त हुने साथीहरू।
अनि अझै धेरै मकै र धान फलाउने होइन?
अझै मेरो नातिनीहरू पनि छोरा पनि यसमा बोक्नुहुन्छ।
अँ अनि अझै धेरै धान मकै फलाउने होइन? हेर्नुहोस् साथीहरू, यी जहाँ गएर घरतिर हिँडेको, अब
स्याहारो स्याहारो साथीहरूलाई अब।
घरतिर हिँडेको होइन अब खेतबाट। यसमा आमाले बोक्नु भएको छ हरियो मकै भाँचेर, फर्सीको मुन्टा, इस्कुसको मुन्टा, निउरे छ, सबै कुरा छ। ऊ पर चाहिँ हाम्रो घर छ, पापा जानुहुँदैछ अगाडि। साथीहरू हेर्नुहोस्, यता म हेर्नुहोस्, यता म जाँदैछु अब घर जाने। यो सबै मकै सब्जी लिएर अब माइतबाट घर जाने हो। अनि हेर्नुहोस् अब कति रमाइलो मेरो माइती घर हो। भरे अब एकछिनमा छोडेर जाँदा मन।